Hello everyone, welcome back to my another vlog. आज चाहिँ हामी जाँदैछौँ वेरेबी क्लेटनबाट। हामी जान लागेको ठाउँको नाम चाहिँ वेरेबी रोज गार्डन छ। त्यहाँ चाहिँ लास्टै धेरै, एकदमै अत्याधिक मात्रामा धेरै धेरै रोजहरू छ। हामीलाई चाहिँ लगभग 1 घन्टा 12 मिनट जति लाग्छ। त्यही भेटौँला है त। हामी चाहिँ वेरेबी रोज गार्डन पुगिसक्यो। अहिले चाहिँ गाडी टक्क पार्क गरेर पछाडि मान्छेहरू खासै त देखेको छैन, तर मान्छेहरू छ भित्र। अब मेन इन्ट्रान्स गेट चाहिँ उताबाट हो। अब हामी भित्र जान्छौँ है त, अनि भित्र गएर घुमाउँला। टक्क इन्ट्रान्स गेट यही हो, यहाँबाट भित्र गइन्छ। ए फुल त सही फुलेछ यार, कति धेरै फुल छ। आमामामा। ए बवाल, ड्रोन ल्यायो भए झन् राम्रो हुन्थ्यो। ल गुलाबै गुलाबको बगैँचा चाहिँ यही हो है हाम्रो पछाडि। हामी चाहिँ फर्स्ट टाइम आएको हो। वेरेबी जू चाहिँ अलिकति उतै रहेछ, एउटै ठाउँमा रहेछ, तर लगभग यहाँबाट 1 किलोमिटर पछाडि रहेछ इन्ट्रान्स चाहिँ वेरेबी जूको। त्यो पनि ओपन रेन्ज जू हो, राम्रो छ ठाउँ, त्यहाँ नि एक दिन आउनुपर्छ है त। धेरै ठुलो त खासै रहेन रहेछ, तर डिजाइन चाहिँ सही बनाएको रहेछ, प्याटर्न के टक्क बिचबिचमा मान्छे हिँड्नलाई यताउता दायाँ बायाँ, अनि आँखाले हेर्ने यहाँबाट यसरी यति गोलो मात्रै रहेछ फुलहरू चाहिँ, तर मेन्टेन चाहिँ खतरा गरेको रहेछ। यहाँ एस केयरबाट चाहिँ धेरै बुढाबुढीहरूलाई ल्याउँदो रहेछ घुमाउनको लागि। मान्छेहरू पहिले बसिरहेको रहेछ, खाली भएर राम्रो हुन्थ्यो यसो गरेर हल्ला गर्नलाई अलिअलि। हामीले धेरै टाइम स्पेन्ड गरिसक्यौँ यहाँ, अब घर जानुपर्छ। घाम पनि अहिले असाध्यै बढ्यो, पोलिरहेछ, सोटसाट लाग्यो, पसिना आएर भित्र तनाव भइसक्यो। अब हामी फर्किन लाग्यो है त। बाहिर जाने भनेको अब एकछिन घाम लाएर यहाँ गुलाबको बोट तल एकछिन शीतल ताप्दै बसेको, एकछिन बस्ने, भ्यूको मजा लिने अनि जाम्ला है त। अब एकछिन रेस्ट पनि गरियो, फोटोसोटो खिचियो। अब चाहिँ हामी निस्किन लाग्यो है त। अहिले कति बज्यो? 3:46 भयो बेलुकाको दिउँसोको।
अब यहाँ निस्किन लाग्यो। If you don't remember, हामी अहिले वेरेबीमा छ, वेरेबी रोज गार्डन्समा। अहिले यो टाइममा चाहिँ स्प्रिङमा कस्तो दामी दामी फुलहरू फुलेछ अहिले यहाँ। गार्डनभरि रोजै रोज छ, कलरफुल, एकदम कलरफुल फुलहरू छ। फर्की फर्की हेर्न मन लाग्ने कि। अब चाहिँ यहाँबाट हामी अब खाजा खान गइन्छ, खाजा खाएर अनि घरतिर गइन्छ है त। खाजा खानालाई चाहिँ हामी अहिले पोइन्ट कुकको मोमो एन्ड चिलिजमा छौँ। यहाँ गएर अब यसो खाजा खाइन्छ अनि घर गइन्छ है त। हामीले खाजा खाएर भ्यायो अनि खाना चाहिँ हस् मिठो रहेछ यहाँको, मलाई चाहिँ एकदमै मन पर्यो। मोमो एन्ड चिलिज पोइन्ट कुकमा भएको। हाम्रो चाहिँ चिकन ललिपप, बफ मोमो अनि नन्दिनले चाहिँ फ्राइड चिकन मोमो खायो। दामी। अब चाहिँ हामी घर जान्छ है त। घर जान्छ लगभग
एक घन्टा।
एक घन्टा जति लाग्छ।